यहाँ त अरू ठाउँमा अनुगमन जाँदाखेरि अलिकति केही केही त्रुटिहरू हेरिन्थ्यो। यहाँ त दर्ता नगरिकनै, नर्म्समै नगरिकन तपाईँको एउटा जुन हुन्छ 10% तपाईँको जति सङ्ख्याको बेडको छ त्यति सङ्ख्याको 10% तपाईँको इमर्जेन्सी सञ्चालन गर्नुपर्छ। 5% चाहिँ तपाईँको बेड सङ्ख्याको 5% आइसियु सञ्चालन गर्न पाइन्छ। तर यहाँ कुनै पनि नर्म्स नफलो गरिकन, बिना दर्ता गरिकन यहाँ सञ्चालनमा धेरै अधिकांश हामी आज गयौँ, लगभग 11-12 ठाउँमा गयौँ, 11 ठाउँमा। त्यो 11 ठाउँमा एउटा मात्रै तपाईँको दर्ता र नवीकरण र एउटा प्रोपर च्यानलमा सञ्चालन भएको पाइयो र 10वटा चाहिँ दर्ता नभइकन सञ्चालनमा रहेकोलाई सबैले आज हामी चिठी काटेका छौँ, सबैलाई बन्द गर्ने त्यो प्रोसेसमा गइसके पछाडि मात्रै सञ्चालन गर्न भन्ने।
अब अनुगमन गर्ने, त्यसपछि फेरि बन्द गर्न चाहिँ भन्ने, तर फेरि पनि सञ्चालन हुने क्रमहरू पनि छ। त्यसलाई कसरी तपाईँहरूले मोनिटरिङ गर्ने?
होइन, त्यो प्रक्रिया पुऱ्याएर सञ्चालन गर्यो भने त्यसमा हाम्रो कुनै आपत्ति छैन। यदि प्रक्रिया सञ्चालन प्रक्रिया नपुऱ्याइकन अटेरी गरेर सञ्चालन गर्यो भने हामी नेपाल सरकारको कानुन अनुसार कारवाही हुन्छ र उहाँलाई चाहिँ दोषीलाई चाहिँ त्यो भित्र कानुनको दायरामा ल्याइन्छ।
भनेपछि यहाँको सबै अब त्यो एउटा अस्पताल सबै बन्द हुन्छन्।
सबै बन्द हुन्छ।
त्यो कुन अस्पताल बाहेक सबै बन्द हुन्छ।
जस्तो रौतहट जिल्लामा तलतिर पनि निकै त्यस्ता अव्यवस्थित अस्पतालहरू छन् जहाँबाट निकै चर्को शुल्क र जहाँ पाउनुपर्ने मापदण्डभन्दा विपरीत रूपमा सञ्चालन रहेका छन् र नक्कली डाक्टरहरूको पनि घटना यहीँ चलेर थुनिएको पनि घटना भए हुनाले यस जिल्लामा अब चन्द्रनिगाहपुरमा मात्र कि रौतहटका अन्य स्थानमा पनि
सर, खालि दर्ता चाहिँ गर्नुभयो कि एक्सरे मोहरहरूमा चाहिँ इलाज गर्ने छैन?
होइन, यो तपाईँको मध्य प्रदेशको 8वटा जिल्लामा हाइवेदेखि लिएर तलसम्म हरेक ठाउँ यो अपरेसन चल्छ, यो चलि नै रहेछ, निरन्तर तपाईँको चलिरहेछ।
तपाईँको।
हरेक जिल्लामा एकै टाइममा सबै ठाउँमा पुग्न सकिँदैन। त्यसकारण चाहिँ हामी अब तल्लो स्तर होइन, एकदम हाई लेभलकै तपाईँको अब प्रदेशमा अब मुख्यमन्त्री र मन्त्री लगायत जुन टोली गइरहेछ त्योभन्दा ठुलो त भएन। त्यसकारण चाहिँ हाई लेभलकै टिम गएर अनुगमन गरेर आफ्नो आँखाबाट हेरेर त्यही अन the spot त्यो दर्ता छैन भने इमिडिएट बन्द गर्ने, दर्तामा छ भने 2 महिनाको नवीकरणको टाइम हामी दिइरहेछौँ। प्रक्रिया पुगाएर तपाईँहरू नवीकरण, किनभने करोडौँको इन्भेस्टमेन्ट हुन्छ, प्रक्रियाहरू हुन्छ, तपाईँ 2 महिनामा गर्नुहोस्। त्यो मापदण्डमा पुग्ने छ भने 2 महिनामा दर्ता गराएर ल्याउँछ, मापदण्ड पुग्नेवाला छैन भने 2 महिनामा बन्द भएर जान्छ। आजै हेर्नुभयो, तपाईँहरू सँगै हुनुहुन्छ, अपरेसन गर्दाखेरि एनेस्थेसिया डक्टरको छैन, बिना एनेस्थेसिया डक्टरको इलाज गरेको छ, आइसियु मापदण्डभन्दा बढी आइसियु सञ्चालनमा गरेको छ, तर आइसियुको कुनै क्राइटेरिया छैन आइसियु, तर बाहिर लेखेको छ आइसियु भन्दाखेरि पेसेन्टसँग अनधिकृत रूपमा ठग्ने काम भइरहेछ, तर दिनुपर्ने सेवा चाहिँ दिइरहेको छैन। त्यसकारण चाहिँ यसमा अब कन्सर्न कहाँ हुनु पर्यो भने पब्लिकलाई पनि कन्सर्न हुनु पर्यो कि एम्बुलेन्सका ड्राइभर अथवा कसै सिटीवालाले लगेको भरमा चाहिँ सोझै इलाज गराउन जाने होइन, त्यहाँको वस्तुस्थितिहरू पनि बुझेर इलाज गराउनु पर्छ भनेर।
अब हजुरको यो अभियानलाई कति?
यसमा हेर्नु के राम्रो काम गर्न जानु पर्यो भने विभिन्न किसिमका मान्छेहरू विभिन्न किसिमका कुराहरूको टिका टिप्पणी गरिरहेको छ, त्यतातिर हामी नलागौँ। यो भएको भए यो 1 महिनादेखि कन्टिन्यू सञ्चालन भइरहेछ, यत्रो अस्पताल बन्द भइसकेको छ भने त्यो हामी त सबै कुरो तपाईँहरूमा प्रत्येक दिनको मिडियामा हामी त गइ नै रहेछौँ र सार्वजनिक गरिरहेछौँ। आज कति अस्पताल बन्द भयो, आज कति अस्पताललाई हामीले नवीकरण गर्न चिठी काटेको छौँ भन्दाखेरि त्यो बोल्ने मान्छेहरू अब जसलाई चाहिँ त्यो यहाँबाट इन्कम खाइने वातावरण हुन्छ, कसैको त्यो रोजीरोटी गइरहेछ, कसैको त्यो आफ्नो लगानी गइरहेछ, तिनीहरू त केही न केही त भन्छन् नि।
हामी काममा विश्वास गरौँ, कुरामा होइन, काममा विश्वास गरौँ।
त्यही।